Hello guys, namaste and welcome back again to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु अनि सोही कामना गर्दछु गाइस। बर्खाले है कस्तो दामी कुहिरो लाग्यो। ओहो, म चाहिँ अहिले घरमा बसिरहेको छु अनि म तपाईँहरूलाई आज चाहिँ टेम्के भ्लग पार्ट 2 लिएर आउँदैछु। कतिले त पार्ट 1 हेरिसक्नु भएको होला, मोटो भ्लग पार्ट 1 हालेको थिएँ। अहिले चाहिँ चखेवादेखि घरसम्म कसरी आइयो हो त्यो भिडियोमा छ। भिडियो एकदमै इन्ट्रेस्टिङ छ गाइस, सबै भिडियो हेरिदिनु होला। भिडियो अलिकति लामै छ, हेर्नुभयो भने एकदमै रमाइलो हुनेछ। र मेरो रिक्वेस्ट पनि यही छ, मेरो भिडियोलाई हेरिदिनुहोस्, इन्जोय गर्नुहोला। त्योभन्दा अगाडि गाइस, तपाईँहरू नयाँ मित्रहरू कोही जोडिनु भएको छ भने, कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नाकिहोरा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्ते। गुड मर्निङ भोजपुर चखेवा भन्ज्याङ। अहिले चाहिँ हामी चखेवा भन्ज्याङमा छौँ। आज हिजो राति अँधेरो अबेर आइपुग्यौँ अनि यहाँको भिडियोहरू हामीले खिच्न पनि सकिएन। अहिले पनि त्यस्तो राम्रो खुलेको त छैन मौसम, त्यही पनि यो थोप्रा अनि यहाँको पछाडिको घर चाहिँ आउने रहेछ। सो हामी चाहिँ अहिले चखेवामा छौँ, चखेवा कम्फर्ट होलिडे इन होटलमा छौँ। हिजो बेलुका अबेर अबेर आइपुग्यो, अप्ठ्यारो बाटो हुँदै। अनि यो माथि गोठेसिंह होमस्टे, हामी चाहिँ त्यहाँ गयौँ पहिला। त्यहाँनिर चाहिँ अलिकति अशक्त हुँदो रहेछ त्यहाँ काम गर्ने त्यहाँ ओनर, अनि उहाँले नै सिफारिस गरिदिनु भएर हामी चाहिँ यहाँ आयौँ। यो पनि उहाँहरूको आफन्तकै होटल रहेछ, एकदमै राम्रो छ गाइस, घुम्न आउनु होला। अनि बस्नको लागि पनि खानेकुराहरू पनि एकदम मिठो थियो। तुम्बा खाइयो, तुम्बाले अहिलेसम्म पुरा दिइरहेछ, एकदमै रमाइलो छ, राम्रो छ, सुन्दर छ। अब यहाँको भ्यूहरू चाहिँ यहाँ चाहिँ यो खुलेको बेला चाहिँ है दामी हुन्थ्यो। यो चाहिँ ड्रोन सटहरू हान्नु पाए एकदम बवाल हुने रहेछ। हाम्रो चाहिँ हुँदैन खिच्नु, के भयो?
ढाड यस्तो भएर नि। अब एकछिनमा टरक्क हुनु परेको छ।
अनि यो रोड हो यहाँ माथि आउने, अनि तलको चाहिँ त्यो मध्य पहाडी लोकमार्ग, उता गयो भने भोजपुर पुरै उसले ढाकेको छ भने यता जाँदा चाहिँ यो बाटो गयो भने हाम्रो दिक्तेल पुग्छ। अनि टेम्के डाँडा चाहिँ यहाँ माथि छ, कुहिरोको कारण देख्न सकेन। अनि यो पानीकै कारणले गर्दा हामी यहाँ माथि आउन सकेनौँ बाइकमा, हामीले तल राखेको छ बाइकहरू। अनि अब हामी चिया खाएर लाग्छौँ होला होइन त अब यसमा। अनि कस्तो भयो, कस्तो भयो हाम्रो टुर, कस्तो भयो भन त?
हजुर, अब हामी लड्नु, बाइक ठेल्नु, हिँड्नु तयार हुँदैछौँ।
तयार छौँ होइन एकदमै।
बिहान बिहानदेखि यात्रा कठिनाइ भए पनि त्यो ठाउँमा पुगेपछि यस्तो आनन्द भएको छ हो।
यात्रा चाहिँ हाम्रो लागि एकदमै कठिन, कठिन नै हुनेछ फेरि। सबै बिर्साउँछ यो ठाउँले त, बिर्साइसक्यो, बिर्साउनु त फेरि, तर हाम्रो आजको यात्रा फेरि कठिन नै हुनेछ, किनकि अफरोड, पुरै अफरोड, चिप्लो बाटो छ, पानी परेको छ।
पान्धारेसम्म पुग्नु कठिन छ।
अब भगवान् भरोसा, नाकी हो डिलियोले साथ दिनुहुनेछ हामीलाई, नाइमा पारौँ भन्दै अब हामी चिया खान्छौँ होला कि खै अब बनाउनु दिनुहुन्छ हुँदैन क्या बिहान बिहानै। हामी लाग्छौँ एकछिनपछि।
यहाँ खानुहुने काकाजी हेलो भनिदिनु मेरो भ्लगलाई, कस्तो फिलिङ भइरहेछ?
Hello, good morning everyone from Chakhewa Bhanjyang. यो ठाउँमा चाहिँ आउनु होला guys.
Coat निस्केर पो त नि।
Wild beautiful,
भनेपछि हामी कोट निस्केर उता।
more than enough.
बाटो चाहिँ विशेष।
सिक्तेल हुँदै सिक्तेलले खर्काउँदै पान्धारे।
निस्केर जाने कि यता
बोल्नुहोस्, बोल्न पाइन्छ।
के बोल्नु
यस्तो
बोल्ने बोल्ने खालको थियौँ फेरि। अब मामाले
अहिले हामी कफीको चुस्की लिँदै यो पनि अब
गाना गाए त
हौसला।
खेलिसकेको।
अब कफी खाएर हामी हाम्रो आजको
ओहो
यात्रा सुरु हुनेछ।
गन्तव्यतिर लाग्नेछौँ। आज गन्तव्य भनेको चाहिँ अब घरै हो। अब जाने मन त थियो नि माथि माथिसम्म होइन, मौसम त्यस्तो छ सकिँदैन।
नजाऊ,
अब नेक्स्ट टाइम चाहिँ यहाँबाट माथि
नेक्स्ट टाइम
बर्खामा आउनु हुँदैन,
सिलिचुङसम्मै पनि हुनसक्छ,
बर्खामा चाहिँ आउनु हुँदैन।
पाइन्छ त्यो चाहिँ हिउँदमा।
अब
अनि ग्रुप चाहिने रहेछ, ग्रुप चाहिँ चाहिन्छ घट्यो भने 5-6 जना होइन।
ओह्रालोमा त्यति लग्दा
फेरि
यो मान्छे सँगै अस्ति आएको जस्तो लागेको छ। यो मान्छे
पल्टनबाटै यो हो क्या मजा भनेको चाहिँ,
मजा लिनुपर्छ अब।
मजा
गोरी चमेली।
चाहिँ यहाँ प्राकृतिकसँग रमाइरहेको छ, यहाँको हावापानी, यहाँको सुन्दरतामा अब रमाउने एउटा तरिका।
अनि
यो चाहिँ के हो, पुरा काठको रहेछ नि त होइन? त्यो त्यसरी खाने होइन नि त, दुई हात चाहिँ किन जोडेको सट्ट एउटाले।
खाली
ल ल ल ल लोकल
ओके गाइज, अब चाहिँ बाई बाई चखेवा भन्ने बेला भइसकेको छ। हामी फर्किनको लागि तयारी अवस्थामा छौँ।
एउटा
अब फेरि कुहिरोले ढाक्यो। यहाँको मजा भनेको चाहिँ यही हो कि यति बेलाको चाहिँ बर्खाको याममा होइन, कुहिरोसँग लुटुपुटु गर्ने, प्रकृतिसँग रमाउने।
नआएको बाइक चलाउने मान्छे
ए हुस्सुहरूले लुकामारी होइन, हुस्सु कुहिरोसँग लुकामारी खेल्ने, यही हो विशेषता भनेको यहाँको। हाम्रो जेठाले चाहिँ पुरा उमा त्यो काठको उमा के अरे वाइन कप रहेछ, के हो त्यो भित्र चाहिँ के छ?
यहाँ चाहिँ शुभ बिहानीमा यसो जलपान काका, जलपान लिँदैछु बाबै,
चिरिप्पे। ल ठिक छ, ठिक छ, ल ठिक छ।
कति कति बढाउनु हुन्छ
म लिँदै छैन ल भान्जा।
को हो रे?
चक्लेटी मुना थापा।
गाइज ओहो यो त यार घाँस गाईले यस्तो खान्छ नि, खर्क हो यो।
काका खर्कमा हो नि त।
किप्लिङ भाइ, किप्लिङ भाइ।
हामी अब फर्किन्छौँ, बाई बाई चखेवा भन्दै।
हिजो के गरेर
अब एकछिनको यात्रा हुँदैछ हाम्रो पिच रोडको बाटो, त्यसपछि फेरि उस्तै होला। सुन्दरताको बयान जति गरे पनि अधुरै हुनेछ। कति राम्रो ठाउँ, आहा।
ल यस्तो यिनीहरू फोटो खिच्दैछ, कहिले अब आउँदैन फोटो भिडियो गरेर। मैले पनि दिएको दिएकै छु, किनकि त्यस्तै ठाउँ नै त्यस्तो छ त। आम्मा, अब नेक्स्ट टाइम चाहिँ आउँदा म यहाँ सुटिङ गर्दै आउँछु हिरोइन लिएर। पार्किङ गरेर गएको थियौँ। अब आजको यात्रा सुरु हुन्छ, रक्षा गर।
रक्षा।
अब यात्रा सुरु हुन्छ है। उता दिक्तेल, यो साइड भोजपुर, चखेवा चाहिँ 3 किलोमिटर रहेछ यहाँबाट, उता हो चखेवा भन्ने चाहिँ। अब हामी लाग्छौँ देब्रेतिर। यहाँ बाइकहरू। ओहो, हाइवेमा यार, मध्य पहाडी लोकमार्ग है गाइस यो चाहिँ। हामी भोजपुरतिर जाँदैछौँ, भोजपुर वे। हामी चाहिँ अहिले भोजपुर, वे टु भोजपुर, तर हाम्रो डेस्टिनेसन भोजपुर होइन।
यो हाफ अब
यता चाहिँ दामी रोड रहेछ गाइस। यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत पूर्व गयो भने धनकुटा हुँदै, भोजपुर हुँदै धनकुटा, तेह्रथुम, इलाम, कटहरसम्म पुग्छ। र उता पश्चिमतिर गयो भने चाहिँ दिक्तेल हुँदै हलेसी हुँदै काठमाडौँ पुग्न सकिन्छ। यो पहाडमा पनि यस्तो बाटोहरू बनेको छ, यो देखेर चाहिँ निकै मजा आउँदो रहेछ, किनकि मजा लाग्दो रहेछ। यस्तै बाटो चाहिँ सबै ठाउँमा हुनुपर्दो रहेछ। अनि देश समृद्ध बन्नेछ। मेन देशको लागि विकासको लागि चाहिने चाहिँ बाटो नै रहेछ। अब यो बाटोको कारणले गर्दाखेरि कहाँको मान्छे कहाँ आइपुगेछ होइन। सकिन्छ भनौँ न, बाटो हुनाले गर्दा मेन रहेछ।
हामी चाहिँ यति राम्रो झरनाको पनि अवलोकन फोटो भिडियो पोज दिएर चाहिँ अब लाग्छौँ यतातिर तर्फ। हाम्रो साथीहरूले चाहिँ हामीलाई छोडेर गइसक्नु भएको छ। फेरि
तिनीहरू क्या
ए यहाँबाट हामी रोक्नु सानो सानो निस्किने
कता कता बाटो
यसो रोक्नु।
किन रोक्नु?
त्यहाँ जुन हामी यसो जानु पऱ्यो भोजपुर, यहाँनिर खोङटाङ्की कहाँबाट ओ यता पान्धारे जानलाई कता कता जानु पर्छ हजुर?
भन्ने ठाउँमा आइपुगेछौँ हामी। जिरामुनि, भीमसेन थान, टेम्पे मयुङ, 3 भुरुजो, दिल्पा, भोजपुरमा छौँ हामी। यो ठाउँको मैले भिडियो हेरिसकेको थिएँ पहिला। ठ्याक्क यो ठाउँमा आइपुगेछ। भीमसेन थान मन्दिर रहेछ जिरामुनि। यसले चाहिँ हामी अन्नपूर्ण होइन, यो अन्नपूर्ण होइन भाइ, अन्नपूर्ण गाउँपालिका, अन्नपूर्ण गाउँपालिकामा छौँ हामी।
अघि दुईजना यसो बाहिर उभिएको थियो। यहाँ त तिमीहरूलाई यहाँ पनि छेकिन्छ कि तिमीहरूले फलो गर्नु यो समाइन्छ नि त।
यहाँ चाहिँ के भयो भन्दाखेरि अब यो बाइकको कन्डिसन पनि यस्तो छ। अनि अब हाम्रो राइडर चाहिँ नाति हो,
अन्त त्यहाँको मान्छेले भन्नु त
रेस हेर त।
अब हेलमेट पनि छैन, अनि गति अब लुकिङ ग्लास पनि छैन। अनि यहाँ चाहिँ अब ट्राफिकहरू बस्दो रहेछ।
लु भाइहरू के यसो सामान्य खाता खोल्नु गर्नु त।
अनि अब फोन गरेर उनीहरूलाई रोकाएर हामीले चाहिँ एउटा भाइको हेलमेट लगेर गएर उनीहरूलाई स्कर्टिङ गरेर लिएको छौँ।
घर पुग्ने बनाइदिनु के गर्नु
तर गाइस तपाईँहरू चाहिँ यस्तो बाइक नचलाउनु होला, कन्डिसनमा पनि राख्नुहोस्, एउटा रुल सिस्टमलाई फलो गर्नुपर्छ।
हजुर?
यो चाहिँ गलतै हो, यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ।
न्युट्रलमा राख्नु
भैया जी अब हमको वाईफाई जरूरत नहीं है, हम लगता है
बोलो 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 भैया, भाइ से हिन्दी खतरा बोल्दैछ हाम्रो उसले।
जा रहे हैं,
अँ
जा रहे हैं हम अपने आप लोग जगह जा रहे हैं,
जग्गामा।
जग्गा में आप लोग आपका जगह, हमको जगह।
आप लोग जगह अपना घर जा रहे हैं। धन्यवाद भाई जी का।
कुछ बोलो और बोलो।
अच्छा से जाइए, गिरते हुए जाइए, नहीं गिरते मत जाइए, अलिक 100 के स्पीड में जाइए।
नहीं गिरते ना ये गाड़ी बाइक है भाई जी, नहीं गिरते ना,
नहीं नहीं गिरते वो गिरेगा नहीं गिरा वो राइडर को बोलना पड़ेगा।
नहीं गिरेगा।
उसने तो वो बनाया है ना, इंजन को बनाया है, नहीं नहीं टूट जाएगा अभी।
राइडर आफै के अरे ठिक कर रहा है।
ओहो यार कुहिरो छ तलतिर, कुहिरो छोप्दैछ घरिघरि। अब चाहिँ हामी यहाँबाट चाहिँ राइट लाग्छौँ पान्धारे। अब यो स्ट्रेट गयो भने चाहिँ भोजपुर हुँदै धनकुटा हिले जाने बाटो रहेछ। ओ लागिन्छ यतातिर राइट कच्ची बाटो। गाइज हाम्रो हाइवे, अब यहाँनिर माछा मार्ने सम्भावना पनि बढी हुन्छ। हाफ क्लचमा एक गियरमा लिकै लिकै कति नसक्न जति घचेर हुन्छ। बाटो यस्तो छ गाइज। ओ my God, हामी त प्रो भइसक्यो गाइज, बाइक चलाउँदा चलाउँदा प्रो भइसक्यो यस्तो ठाउँमा। उत्पानो चाहिँ पऱ्यो भने फेरि बाटो त ठाउँ ठाउँमा, तर यो बाटो त राम्रो, धेरै राम्रो, धेरै एक्सिलेन्ट।
बाटो
आमामा यार के दामी हो। अब चाहिँ हामी कहाँ छौँ हौ? अन्नपूर्ण होइन, भोजपुरको अन्नपूर्ण बेलुकातिर छौँ।
अन्नपूर्ण दिलपा
एकदमै हामी नयाँ नौलो यो ठाउँमा कहाँ हो कहाँ कस्तो भइरहेछ केही थाहा छैन। फेरि यो मौसमले पनि ढकक्कै बनाएको छ कुहिरोले। बर्खाको बेलामा चाहिँ यसरी राइडिङ गर्नु भनेको चाहिँ not a joke guys. आज असारको 12 11 गते के अरे त होइन, खत्रै हो, राम्रै हो, तर कुहिरोले ढाक्यो, पानी पर्ने सम्भावना छ गाइज। हामी अहिले भोजपुरको खावा होइन,
अब पार गर्यो।
खावा पार गऱ्यो, यानि कि दयाहाङ राई होइन, हाम्रो सुपरस्टार दयाहाङ राईको गाउँ पार गर्दै अब हामी अर्को कुन गाउँ लाग्यो फेरि?
अब यहाँदेखि हामी
हामी भोजपुरमा छौँ गाइज अहिले। भोजपुर हामी हिजो जाँदा चाहिँ अर्कै बाटो गएको थियौँ, अर्कै बाटो गएको थियौँ। त्यो चाहिँ एकदमै डेन्जर बाटो थियो, तर सर्टकट यो चाहिँ सजिलै छ बाटोहरू, ठाउँ ठाउँमा अप्ठ्यारो त हुने नै भयो। तर यो चाहिँ एवानै हो गाउँको बाटो यतिको चाहिँ। ल चोप आइपुग्यो, यहाँबाट कता सोधपुछ गरौँ ल घरमा
एकछिनै यहाँ यहाँ अब ठुलो बताए कता भन्ने होइन। यहाँबाट हामी यता यतै जाने फेरि होटलबाट होला।
सोध्नुपर्छ, एकछिन बस्नु पऱ्यो। ल आमामा हामी त कहाँ आइपुग्यौँ ल, खतरा छ त।
अब सेलमे हो नि। यहाँ यो त्यो हेर्नु पान्धारेको फेदो पान्धारे माथि
पान्धारे उहाँ कुन चाहिँ
यहाँ यी पाखै
यो
बिचमा
हामी त्यो टेम्के डाँडा भन्नु
अहिले चाहिँ हामी सेलमेको काखमा छौँ गाइज।
होइन, यो पारी।
यहाँ भर्खर चाहिँ यो चाहिँ छ अहिले।
चाहिँ पान्धारे पुग्न पुग्न लाग्दैछौँ।
यसको माउली घर पसेको हो, जाँदै पनि पसेको थियौँ तर भेटाउन सकेन।
अहिले खर्कहरू देख्न थालेको छ, कुहिरो चाहिँ यस्तै छ, बाटो यही हो।
अब
हामी चाहिँ फर्किने क्रममा हिजो चाहिँ अर्कै बाटो गएको थियौँ, हामी माथिको बाटो टेम्केको काखै काख भनेर चाहिँ टेम्केभन्दा मुनिको गाउँको बाटो, तर धेरै घुम्ती बाटो, तर राम्रो छ बाटो, कोही पनि अप्ठ्यारो छ। अब लगभग पुगिन्छ होला एकछिनमा पान्धारे। आइपुग्नु लाग्यो हामी। ऊ त्यो के त्यो चाहिँ पान्धारे हो, पान्धारे।
हजुर,
आहा के मजाको
त्यहाँनिर गएर बस्ने गर्छ।
बाटो चाहिँ यस्तै हो। हामी चाहिँ अहिले घर फर्किने क्रममा सेलमे डाँडाको काखमा छौँ। यो डाँडा चाहिँ के रे, कपासे डाँडा।
पछि राम्रो त आएको बेला।
नबसौ है ढिलो हुन्छ, ढिलो हुन्छ।
यहाँ नि त
अनि भने उयो चाहिँ टेम्केको फेद
भएन है।
है। अहिले चाहिँ हामी गाइस सेलमेमा छौँ। सेलमे डाँडाको काखमा यहाँ चाहिँ भतिज र छोरीले चाहिँ उसको मावला पसौँ भनेर रिक्वेस्ट गरिरहेको थियो, किनभने हामी अस्ति हिजो जाँदा पनि पसेको थियौँ, भेटघाट भएन। सो अहिले अब निकै तल जानुपर्छ। सो हामीलाई चाहिँ अलिक अल्छी लागेको अवस्था र उनीहरूको चाहिँ कोसेली लिनु दिनु छ, त्यही भएर उनीहरूलाई पठायौँ हामीले। अनि हामी चाहिँ अब कुर्दै गरेको अवस्थामा छौँ गाइज।
सामान
नागी मजा आउँछ होला है घोडा चढेर हिँड्नु, मजा हुन्छ नि यार।
यो मजा आउँछ।
यस्तो बाटो छ हेर, यो चाहिँ हो क्या, मजा हुन्छ नि। ठिक छ
बाइक भन्दा यो धेरै राम्रो हो, बिग्रिन्छ त्यो सकिन्छ होइन।
मजा आउँछ नि यार। हो नि, बोल्दै हिँड्न त त्यसरी होइन। ए त्यो रेल गयो, ए रेल
अब यहाँ चढ्नुहोस्।
धरो तान्छ यार आमामा, घोप्टाउने हो कि
म माथि आउँछु।
ल होइन है, हिजोको भाइहरू त होइन है।
हजुर हजुर।
ओ डाँडामा गयो यार बाइक यहाँ कता कता गयो गयो। हाम्रो एउटा बाइकले चाहिँ रेलले जस्तै धुवा फाल्छ guys, as you can see. तर डह्रो छ यार यो बाइक। खतरा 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 हो नि। यस्तो थियो म त ओह्रालो पो थियो जस्तो लाग्थ्यो यार। पिलित्तै जान्छ क्या त्यो बाटो चाहिँ। हामी त बिस्तारै हिँड्ने, हामी त बिस्तारै, हामीलाई केही हतार छैन। ओहो जाडो भयो त,
त्यो माथि भन्दा
ओहो दामी रहेछ नि त त्यो, निकै तल पो रहेछ तर है।
त्यो भनेको त्यहाँदेखि तलतिर कालो चाहिँ बग्ने रहेछ।
ए ठाउँ त राम्रो रहेछ यार।
त्यहाँ।
आमामामा, what a lovely view guys, what a wonderful. मलाई चाहिँ पुरा जाडो भइरहेको छ अहिले। म चाहिँ ज्याकेट लगाएको छुइनँ, एउटा जर्सी टी सर्टमा छु, बाइक कुदाइरहेको छु, जाडो भएको छ। तर यो चिसो चाहिँ फिल गर्नको लागि बाइकमा पनि ज्याकेट नलाई लागेकै छैन नि, हिजो पनि लागिएन, माथितिर जाँदा आज त झन् बेसी झरिँदैछ। ओहो बडो रमाइलो छ यार। हामीले लगभग लगभग अब चाहिँ मुल डाँडाको तेर्सो पनि छिचोल्न लागि होइन हो, लगभग लगभग सक्नु लागि। आमामामा, के बवाल।
विशेष
ओहो कुहिरोको बाटो, जाडो भयो मलाई, जाडो भयो। म चाहिँ काम्दैछु है, काम्दैछु म। हावाले हान। आमामामा, यो ठाउँहरू रमाइलो रहेछ। कहाँ हो यो?
यो अब हामी दिनभरि अगाडि आफूलाई हो, सेल्मी कटिङकै जग्गा हो।
सेलमे कटिङ अब के आउँछ उता? मुल डाँडा,
अब हामी सेल्मी कटिङ अब बेस मुलडाँडा, मुलडाँडा, मुलडाँडा।
मुल डाँडा। या यहाँ त अप रहेछ नि त फेरि डाँडा क्या। अनि यो त सेल्मेको त फेद हो नि त यो त खास त होइन। अझ यसको बेस त उता रहेछ तल, कति माथि छ झन्। सेलमे पनि होला कति, झन्डै 3000 त होला सेलमेको झन्डै होइन। 3000 त ठ्याक्कै भइहाल्छ। टेन के जत्रो छैन खेल्नु अलिक। आहा, उही हो मुल डाँडा है। यो बाटो देखिनुपर्छ हिजो त यो त देखिएन नि रहेछ यस्तो त। जाँदा छुट्टै आउँदा छुट्टै भ्यूहरू देख्न पाइन्छ, मिल्छ। पैदल यात्री दिदी बहिनी आमाहरू पनि यात्रा तय गर्दै हुनुहुन्छ हामी पनि। ओहो, यो चाहिँ मुल डाँडा है गाइस, मुल डाँडा, मुल डाँडा।
अलिकति
बाटो चाहिँ अप्ठ्यारो छ यार, बाटो चाहिँ अप्ठ्यारो छ है। उता हेर्नु थालेर फेरि यता एकछिन के भन न,
गाइस, अहिले चाहिँ हामी साखोलाको शिर यहाँनिर देवी खोलामा एकछिन बसेको।
सबै बाइक चलाएर गाह्रो हुन्छ।
कहाँ
रोकेर हेर्नु त अगाडि गएर
फर्किएको यात्रा फेरि गाइस।
रोकेर के हेर्ने कि के भनेको, हिँड्ने भनेको?
हेर्नु हुन्छ कि
ए कहाँनिर भन न, त्यस्तो भ्यू देखिने ठाउँ त भ्यू पोइन्टमा त रोक्नु परिहाल्छ नि। अब यहाँ यहाँ
पछाडि फर्केपछि
ओहो, खै त एकचोटि एकचोटि हो र।
हेर्नु।
साखलाको शिर देवी खोला हो अहिले हामी।
देवीको ठाउँलाई देवी खोला भन्छ त, साखलाको शिर भन्छ यसलाई।
आमा यार ठाउँ हेर, यो चाहिँ रोड तल बबाल दामी, बबाल दामी गाइस।
एकदमै सुन्दर
मुल डाँडा कहाँ ढोल पनि बज्दैछ यार। ऊ यो पारीको चाहिँ
चकिया भन्ज्याङ सबै सकेर
कपासे डाँडा अरे,
फेरि सवारी हुँदैछ।
अनि यो चाहिँ सेलमेको आसपासको डाँडाहरू।
हामीलाई साथ दिने मोटरसाइकल।
उयो गोरुजुरे डाँडा अरे, अँ ठ्याक्कै त्यस्तै रहेछ।
अनि यता काठढुङ्गा योतर्फ हामी लाग्दैछौँ।
दामी छ यार।
सुन्दर नगरी देवी खोला, मनोरम दृश्य, प्राकृतिकले भरि भराउ भएको ठाउँमा यहाँहरूलाई स्वागत छ। दृश्य अवलोकन।
हामी चाहिँ ओह्रालो लाग्दैछौँ। अब हाम्रो यात्रा चाहिँ के अरे भन्ज्याङ तल लाङ्सा, त्यही त हो नि होइन, यहाँबाट पुग्नु त अब ओक्सेङ भन्ज्याङ, ओक्सेङ भन्ज्याङदेखि तल बुद्धेधारा। त्यहाँ रोक्नु पऱ्यो भने पो हुन्छ गाइज। हामी हिजो यही बाटो आएको हो। यहाँ चाहिँ यो उकालोमा चाहिँ उत्तानो परेको थियो बाइक, तिन हामी दुईजना भइहाल्यौँ। अनि के अरे अर्को त्यो उताको नचिनेको भाइहरू पनि थिए। ए हिँड न हिँड, यसरी रोकेपछि त लडिहालिन्छ नि यार, हिँड न। त्यस्तो गाह्रो पनि होइन हुनु चाहिँ, तर उकालोमा चाहिँ अलिकति पनि हुन्छ। तर म त यहाँ त गामराङ गुमरुङ झार्छु क्या। ए मलाई बाटो छोड त, ओहो बाटो छोड मलाई। ए यस्तो बाटो पनि लडाउने हो। ओह्रालोमा त मलाई डर लाग्दैन साँच्चै। ए ओह्रालोमा त मलाई त डर लाग्दैन यार साँच्चै। ओह्रालोमा त जान्छ क्या, ह्यान्डल सिधा समात्ने हो क्या, दर्रो समात्नुपर्छ ह्यान्डल चाहिँ। उकालोमा पो रोक्नु पर्छ। गाइस निघार लागेको छ अलिअलि, त्यही भएर कराएको बिचरा। ओहो ओहो, यो के हो, रेल हो कि मोटरसाइकल हो? धुवाँ फाल्छ त रेलको जस्तो। क्या है ये? आहा,
बास आइरहेछ अनि गाडीमा चढ्यो भने मात्र फ्ल्याट।
सरर रक्सम झरेपछि राख्नु फेरि। आमामा यार, स्वर्ग जस्तै हाम्रो देश, स्वर्ग जस्तै हाम्रो ठाउँ, गाउँठाउँहरू चाहिँ गाइस। खोटाङ नेपाल भिजिट गर्नु आउनु होला, सधैँ स्वागत छ तपाईँहरूलाई, सधैँ सम्मान छ।
हाम्रो प्रधान नेपाल हो गाइस।
पवित्र आँखालाई मनलाई उत्तम आनन्द।
फेमुली पाखा होइन है। राइडिङ पनि मजै आउँछ, राइडिङ गर्नु घुम्नु छुट्टै मजा हुन्छ, राइडिङ पनि मजा आउँछ नि। मजा नआउने हो त नि क्या, राइडिङ गर्नु पनि मजा आउँछ क्या। मजा नलिने भए त यो त बोरिङ हो नि त। अनि 6-7 घन्टा यसरी कुदाइरहनु कसले सक्छ? राइडिङ फिल गर्ने, इन्जोय गर्ने हो क्या। नत्र एकहोरो त्यो ड्राइभरहरूले होइन गाडी कुदाइरहनु सक्दैन नि, मजा आउँछ नि त।
ड्राइभरहरू
त्यो भएर
चट्ट यत्रो मुखमा लाउँछ चाहिँ पान पान।
ओ इस्मे, ओ इस्मे, खुब रमाइलो भइरहेछ होला।
ओ कलैया, ओ कलैया।
ओहो ओहो, अँ अँ हो हो। गाइज घर फर्किने क्रममा बाटैमा फेरि साकेला रहेछ यार। ओ my God, रमाइलो पनि कति गर्नु हौ। यहाँ चाहिँ पुरा साकेला लागिरहेको रहेछ। अब नपसी यो मनले अब कसरी उ गर्नु होइन, यो त पसेन भने त एउटा हाम्रो धर्म हाम्रो संस्कारप्रतिको नि पुरै अपमान हुन्छ नि त। साकेला होइन भइरहेको रहेछ। अब यहाँनिर एकछिन भिजिट गर्छौँ, नाच्छौँ, रमाउँछौँ अनि घर फर्किने हो कि कसो ठुले? जाउँ ल।
हो नि काका।
बजार त खतरै लाग्छ हौ यहाँ। यो चाहिँ लगभग अब अन्तिम अन्तिम होला होइन। एकचोटि बवालै लाग्छ नि बजार त होइन। ल हामी चाहिँ अहिले फाइनल्ली के अरे बुद्धेधारा होइन, बुधेधारा साकेलामा आइपुगेको छौँ। यहाँ चाहिँ अनि भाले चिट्ठा रहेछ, 2400को भाले 200मा 200को टिकटले चाहिँ अब लकी ड्र यदि पऱ्यो भने 200ले चाहिँ 2400को भाले जित्ने रहेछ। विकास, विकास दुईवटा छ, मारौँ त ल। ल ल ल ल ल ल, उयो भाले जित्ने चान्स चाहिँ प्रबल छ है। मेरो चाहिँ 2 नम्बर अनि 8 नम्बर छ हाम्रो, उसको 8 नम्बर, मेरो 2। अब सिस्टम चाहिँ मलाई थाहा छैन, तर उहाँहरूले भनिदिनुहुन्छ। हुन्छ। यो त के हो यार, मलाई चाहिँ केही आइडिया थाहा छैन है यहाँ के भइरहेछ। यो रमाइलो गेम रहेछ क्या, भाले जित्ने गेम। भाले चाहिँ जित्नु पऱ्यो क्या त्यसरी। मैले खान्छु जस्तो छ है केटो, भाले यहाँ मर्छ जस्तो छ है। एक्का बास्सा मिसियाको हुन्थ्यो। गइहाल्यो नि यार, त्यहाँ त फलास परेछ के हो, दलजुटले खाएछ यार। सही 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 कसले खायो यार भाले? भाले हो, ओ my God, भाले यता गयो भाले। हामी चाहिँ हेरेको हेरेको भयो त। हामीले चाहिँ भाले जित्नुको लागि फेरि खेल्नु पर्ने हो। यता रहेछ भालेहरू, 200को 200मा 2400को भाले।
भरि नहुने, त्यही माथि बाटेको बजार, त्यही माथि हाम्रै अब साकेला। हाम्रो बुढी मावली सुटो चन्द्रदास दाइले पुरा स्पिड दिँदैछ मातेको उमा। बुढो बुढो पुरा झार्नु दियो क्या। होइन, सिटीमा बाटै छैन क्या यहाँ, त्यही छैन। हाम्रो केटाहरूले दिनु थाल्यो है, दिनु थाल्यो। ए रमाइलो छ होइन त?
रमाइलो एकदमै, गले पनि
आमामा जता गयो त्यतै रमाइलो होइन? यस्तो जिन्दगी कसको हुन्छ र होइन?
बाँचुन्जेल रमाइलो गर्नु चाहिँ जान्नुपर्छ, रमाइलो गर्नुपर्छ, दुःख भन्ने आउँछ सबैको होइन।
हो आमा, त्यही त रमाइलो पनि यति हो कि है। हाम्रो त रमाइलोको सीमै छैन, मान्छेहरू ईर्ष्याले मर्छन् होला, जल्छन् होला है। यो बच्चाहरूको ठिक छ क्या, यिनीहरूको ठिक छ क्या?
के पर्यो? ल ल थापिहालौँ थापिहालौँ थापौँ। पल्टायो कोही छ?
नाम छैन होइन?
पर्यो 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 पर्यो। चिडी मात्रै पर्यो यार, चिडी मात्रै पर्यो। गयो गयो गयो। साकेला पनि भ्याइयो, बजारै उठाइयो, अब घर फर्किनुपर्छ। सबैजनासँग भेट भयो, रमाइलो भयो। आफन्त नाता गोता कुटुम्ब इष्टमित्र दाजु हुनुहुन्छ हाम्रो चन्द्रदास दाजु। अनि यहाँ चाहिँ डाइस खेल्दो रहेछ दाजुहरू। डाइस खेल्दै गरेको पनि मैले भिडियो खिचेँ, तर यस्तो चाहिँ अब खासमा अब नहुने, यो चाहिँ अलिकति ठिक होइन। यस्तो कुराहरू चाहिँ अब गर्नु चाहिँ राम्रो चाहिँ होइन। यो चाहिँ अलिकति खेल्नु यो चाहिँ के भन्छ इलिगल कुराहरू, यस्तो कुराले पनि अब हुन त रमाइलोलाई त ठिकै हो, तर अब कतिको चाहिँ अब जुवा तासले चाहिँ अब घर झगडा झै झगडा पैसा हरेक कुराहरू हुने गर्छ। यस्तो चाहिँ रोक्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी फर्किन्छौँ। Thanks for watching guys. दुई दिनको टुर सकेर चाहिँ आज हामी घर फर्किँदैछौँ अब। भिडियोलाई हेरिदिनु भयो, माया पनि गरिदिनु भयो, thank you very very much. भन्दा चाहिँ भिडियो क्लोज हुन सक्छ। दाईहरूलाई चान्स दिएर त
दाइ छ, मामा छ, काका छ, ससुरा छ, के छ।
काका छ
अब यो चाहिँ अब पान्धारे बजारमा है, बुधेधारा बजारमा छौँ होइन।
भन्नु अरे होइन यो।
भन्नु
अब यो एक शब्द बोल्छु म, यो पार गरौँ
दिनमा एउटै छुट्टीमा छु।
हो किन यता यता भन्नु।
के?
भाइ, भाइ मेरो भाइ प्यारै, यस्तो क्या।
हजुर हजुर हजुर
अब आज यसरी भेट भइयो होइन, रमाइलो गरियो, बोलियो, बसियो, दुःख सुख साटियो, चिनाप्रति भयो, नाता नाला सबै साटियो।
हजुर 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 हजुर।
अब यसो गरौँ कि यो ठाउँमा हामी अबबाट हामी बिदा हौँ होइन।
होइन, बिदा होइन होइन।
अब छुट्टीमा गरौँ।
काका मेरो भिडियो नहाल्नु।
What ever क्या, this is life, real life. मरेर लानु केही छैन होइन,
गाउँले भिले
तिमीले दिएको बुद्धे रुमाल बेरिरहँ हेरिरहँ हेरिरहँ लाग्छ, हेरिरहँ हेरिरहँ लाग्छ।
मरेर लानु केही पनि छैन होइन। Just you should have a good life, good life क्या। आमा कति रमाइलो यार जिन्दगीमा, मरेर जाँदा पनि पश्चाताप छैन। यो हो नि त कसम यार, साथीभाइ हुन्छ नि, यो रहेछ जिन्दगी त।
कसमबा जिन्दगीमा फल्ना गाउँको फल्ना ठाउँको मान्छे मऱ्यो भन्दाखेरि
हेट।
यो त मेमोरी हो नि।
अनि ल ल भन्नुहोस् न यार।
यो बाबा चिसो लाग्छ र पो लगाइदिएको त बाबा। यसरी के
अनि
गाइज हाम्रो चाहिँ होइन राई लिम्बूहरू हामी बिग्रिनु कारण चाहिँ यही हो क्या।
ल राईको छुट्टीमा भनेको यही हो। ल ल दाजु, लु छुट्टीमा लिनु, छुट्टीमा लिनु न, छुट्टीमा लिनु।
तर यही हो होइन, life, this is life होइन। हामीलाई कसैको लोभ छैन, कसैको ईर्ष्या
रबिनको जस्तो फोन आयो यार।
ल
न ईर्ष्या न द्वेष होइन, न केही।
अब म के बोल्नु
हामी चाहिँ लाइफ जिउन चाहन्छौँ क्या। यस्तै हो छुट्टीमा अरे।
कता थियो हान्ने?
यस्तो चाहिँ हामीले अघि तिन तिनवटा खाइसक्यौँ अलरेडी होइन।
लु यहाँ हान्नु त काका, हान्नु न, छुट्टीमा गर्नु पर्यो नि त।
ल ल ल फेरि छुट्टीमा भनेको चाहिँ अब के भन्छ अब बिदा लाम्मा क्या, बिदा लाम्मा गर्नेहरू।
आफूले चाहिँ बन्द गरेर हान्ने यस्तो नि
ल ल यसपछि हामी छुट्टीमा एउटा बियर आएछ फेरि।
छुट्टीमा
ह्याप्पी।
गाइस यहाँ तपाईँको ह्यान्डल कन्ट्रोल कम।
ए लड बाइक त लडेन, केटो उत्तार्नु साला बाटो यस्तो छ यार, मै पनि लड्नु सम्भावना छ है। पानी पर्ला जस्तो छ यार, कसरी घर पुऱ्याउने जस्तो भइसक्यो बाइक। यहाँ चाहिँ गाइज केटो कति त्यो लडेर त ओहोरो भइसक्यो। सिट, उफ लड्यो है लड्यो। म त लडेको होइन, केटो उत्तार्नु पऱ्यो। यस्तो छ बाटो, अलिअलि चार्जमा गाह्रो हुँदो रहेछ। उफ थाक्यो यार। अरे यो कति मातेको छ भन्ने कुरो यो हिँडाइबाटै जान्छ। यसैले गर्दा लड्यो बाइक, यो मातेको छ। अनि यस्तो बाटोमा बाइक पछाडि कस्तो हल्लिएको हल्लिएको गरेर अघि पिच माथि उमै ग्राभलमै झन्डै लडेको थियो बाइक। यसरी हल्लिएपछि लड्दैन बाइक।
हिँड न ओए, उज्यालो देखाइदिइरहेको छु।
हिँड्नु।
गो ओए, बाटो राम्रो देखाइदिइरहेको छु। मातेर यार हुन्छ नि तरिका यार, लिमिट हुँदैन, कति खाने कति मात्ने। केटा यार पुरै मातेर रैलो हानिरहेको छ। नेट ए म त सिङ्गल त कुदिहाल्छु नि। फेरि घमण्ड हुन्छ कि रक्सी खाएको मान्छेहरूको लास्ट घमण्ड नलाग्ने। म चाहिँ तर तिमी भने म चाहिँ त्यस्तो गर्नु मन लाग्दैन जबरजस्ती। जस्तै म सक्छु नि त, चलाउनु सक्छु भने I can do it होइन। If I can not I do surrender क्या। केटाहरू जबरजस्ती हो। त्यो अघिको फुच्चे भाइ साला भतिजा पड्काउनु मन लागेको थियो त्यहाँ थाहा। त्यस्तो होइन, सक्दिनँ भने सक्दिनँ, सक्छु भने सक्छु। रेस्पोन्सिबिलिटिज भन्ने कुरा धेरै छ क्या, बुझ्नुपर्छ। त्यो घोप्ट्यो होइन, एकछिन फेरि बाइक घोप्ट्यो।
1 2 3 1 1 2 3।
ए साला उठा भइरे, त्यता होइन यतापट्टि आउने हेर यता।
Wait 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 wait. 1 2 3 1 2 3।
मातेको त छैन मलाई त, यो केटाले गर्दा हो
सबै के छ
मलाई मातेको। थैत उफ म थाकेँ, उफ म थाकेँ अब।
तपाईँको लिमिट क्रस भयो क्या। ए
फकिङ hell man.
धम
त लडेको होइन यहाँ, यहाँ पनि लडेको त होइन।
लडेको नि।
एकछिन छोड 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 न, छोड छोड क्या। साला एकछिन भयो, लडेको त होइन। के स्टार्टै हुन्छ यार बाइक त। सिट, यो त अति भइसक्यो र अब त। आमा आमा यार, यस्तो छ बाटो, कहाँबाट छिराउने बाइक, कहाँबाट यहाँ भित्तामा आइपुग्यो यार बाइक चाहिँ फेरि। थैत सिट म्यान, ऊ त्यो भित्तै भित्ता जान्छ बाइक, ब्याक तान्नु ल, लिक तान न ल, छोड छोड छोड,
कन्ट्रोल।
बिस्तारै बिस्तारै जाने। उताको बाटो जानुपर्ने छ यार, अस्ति जाँदा गएको बाटो छिटो बाटो भनेर यता आइदियो। यहाँ पुरा रैलो भयो, रैलो रैलो भयो। अब यहाँ यस्तो छ बाटो। सिट ए पर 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 यस्तै हो है। यो बाटो अफर रहेछ यार। हामीले अस्ति सही डिसिजन गरेछौँ त उताबाट गएर। यस्तो बाटो छ, It's too hard, man. It's not easy. Fucking so many times we fell down. Shit. Fuck off, man. It. बाटो यस्तो छ guys. Fucking hell, man. साला मोड। Fuck. आया फुल्क्यो फुलित्तै।
हौ
उठाउ त यताबाट, यताबाट उठा उठा उठा
1 2 3 गो।
साला। ल ल भयो, वेट वेट। उफ, चोटै लागिसक्यो जस्तो छ नली खुट्टेतिर। ए उता गयो, उता नझर्के यता खान।
खान खाने।
आया नरी खुट्टे खुल्कियो। Fuck off.